दाहाल शेरबहादुर भनेकै काङ्ग्रेस, एमाले, माओवादी जोसुकै भए पनि होला, त्यहाँ विभिन्न तहका राष्ट्रवादी मान्छे छैनन् भन्दिनँ म, छन् हो। कतिजनासँग त त्यति तत्कालीन अवस्था नि मैले पनि कति कुरा गरेँ। तर कुरा के छ भन्नु होला भने यो त सबै गराउने त एमाले, काङ्ग्रेस र माओवादी हो नि, हो। त्यो एमसिसीको मतियारहरू, हेलियान खानेहरू यिनीहरूकै सेरोफेरोमा देश चलिरह्यो भने के हुन्छ? अमेरिकाले त्यही सेरोफेरोमा चलाउनु खोजेको
होइन, तपाईँको पनि दोधारे कुरा आयो, नयाँको पनि विरोध गर्नुहुन्छ, पुरानोको पनि विरोध गर्नुहुन्छ, देश चाहिँ कसले बनाउने त?
यस्तो हुन्छ। हेर्नुहोस्, नयाँ र पुरानो भन्ने नि हुँदैन,
कि अहिलेका जेनजी पुस्ताको यो सरकारभन्दा ओली देउबा प्रचण्डकै सरकार ठिक थियो कि, त्यसो भन्न खोज्नु भएको हो कि?
जसले खराब गर्छ त्यसकै विरोध गर्ने हो। ओली, देउबा, माओवादी, काङ्ग्रेस, एमालेको त सरकार ठिक छ त मैले कहिले भनेको छैन, भन्दा पनि भन्दिनँ हो। तर कुरो के छ भन्नलाई भने यस्तो, यो संविधानले के भनेको छ, यो संविधान किन बनाएको, यो अहिलेको भनेको संविधानैले यसले निर्देशित गरेको, यही भ्रष्टाचारले निर्देशित गर्ने हो, यही गरिरहन दिने हो भने यो संविधानले देश चलाउने कुरा आयो। अनि यो संविधानले देश चलाउन त सुशीला कार्कीले त पाउँदै पाउनुहुन्न,
होइन, जस्तो अब जेनजीहरूले पुराना दलसँग साँठगाँठ गर्ने, वार्ता गर्ने हो र ओलीको प्रस्तावमा गएर बस्ने हो?
वार्ता गर्ने नै होइन। यो राइट कुरा भन्नुभयो तपाईँले, वार्ता गर्ने होइन
यदि वार्ता गर्ने, साँठगाँठ गर्ने गएर झुक्ने हो भने त यो आन्दोलनको जिम्मा फेरि जेनजीले लिनु पर्यो नि, होइन?
हो। खराब नै त्यही भयो, सबैभन्दा खराब
यो सरकारी संरचना जलेको, सिंहदरबार जलेको, अदालत जलेको, संसद भवन जलेको, उद्योग जलेका, प्राइभेट सम्पत्ति बिजनेस जलेका त फेरि जेनजीले जिम्मा लिनुपर्छ नि, होइन?
हो। अब जेनजीलाई के भन्नुपर्ने भयो भन्नलाई पनि तपाईँले राइट कुरा सोध्नुभयो।
पुरानोसँग गएर मिल्यो भने
अब त्यो जलाएको होरेको सबै जलाउनेलाई ठिक हो भनिदिउँ, अब मिलीजुली बाँडीचुँडी खाउँ भनेर जेनजी पनि मिल्ने हो, यो देश भत्काउने हो भने बेग्लै कुरा हो।
जेनजीलाई पो कारबाही गर्नु पर्यो त।
नत्र भने जेनजीले त उनीहरूसँग त मिल्नै हुँदैन। के गर्नु पर्थ्यो? जेनजीकै कुरो हो भने, खास यो देशलाई परिवर्तन गर्न खोजेको हो भने, जेनजीको हातले हो भने त के गर्नु पर्थ्यो भन्दा तत्काल त 24 गते त यो सम्पूर्ण संरचनाहरू यो संविधानले जे गरेको छ, यो संविधान जुन छ त्यसको समूल नष्ट गर्नु पर्थ्यो।
होइन यो
नष्ट गरेर अन्तरिम संविधान। अनि जेनजीको भनेको चाहिँ के त भन्दाखेरि त्यही 28 वर्षसम्मको युवाको भनौँ न, त्यो समूहकै विद्वान बुद्धिजीवी उनीहरूले छानेको मान्छेको सरकार बनाइदिएर अन्तरिम संविधान तयार गरेर अनि अर्को संविधान पुनर्लेखन गर्ने गरी सरकार चला भए आज देश लयमा गइसक्थ्यो नि। खै त्यो बाटो
62-63 पछि तपाईँको माओवादीलाई संसद बनाएर जङ्गलबाट ल्याए जस्तो यही जेनजीबाट संसद ल्याएर संविधान लेख्दा पनि त हुन्थ्यो नि, होइन र?
हो। तपाईँलाई अब एउटा कुरा छ यहाँ, त्यो गल्ती थियो, गर्न हुन्थेन, गर्यो। अब कुरो के थियो भन्नलाई भने चोर देशद्रोही ज्यानमारालाई माफी दिउँ भने जस्तो अब भन्नै पर्छ। उही मोहम्मद अफ्ताब आलमको केसमा अदालतले केही देखिएन भने जस्तो कुरा के, देखी देखी देखाएको छैन भने के गर्ने हो? आफूले देख्दा देख्दै देखाएको छैन भने के गर्ने हो? अब यहीँ पुग्नुपर्छ, त्यहीँ त्यो 62-63को आन्दोलनमा पुर्याउनु भयो तपाईँले मलाई, होइन? त्यो आन्दोलनमा पुग्दाखेरि अनि विश्व संसारले देख्ने गरी राज संस्था कायम राख्ने भनेर सम्झौता गर्ने, अनि उसैले ढाँटेर चाहिँ सम्झौतै छैन गरेकै थिइनँ भन्यो भने के हुन्छ? उही नाङ्गो नाच भन्छ नि यहाँ, त्यस्तै होइन? देश जनतालाई झुक्क्याउने त्यही होइन? भन्नुहोस् त। अहिले देश त के हुँदैछ अहिलेको त भन्यो भने देश फेल भएको अवस्था। अब एउटा कुरा तपाईँलाई म भन्दैछु के भन्दा अस्तिको जुन आन्दोलन भयो नि, त्यो के गरेको तपाईँलाई थाहा छ? फिल्म देखाउनै बाँकी छ, रिहर्सल गरेको थियो, विचार गरी
ए फेरि आन्दोलन हुन्छ।
हेरेको कुन बेला हुन्छ अहिलेको मैले भनेको कुरा सम्झिराख्नु होला। त्यो के त भन्दाखेरि होइन रहेछ, नेपालीको इतिहासमा जे थियो नेपालीसँग त्यो कुरो सकिएको रहेछ भन्ने कुरा विश्वले बुझिसक्यो, त्यो युरोपियन युनियन अमेरिकाले बुझिसक्यो नेपालीलाई जे गराउन सकिन्छ भन्ने कुराहरू। अस्ति त्यति छिटो पुलिसले वर्दी छोडेर हतियार छोडेर भाग्ने अनि अरूलाई चाहिँ किनबेच गरेर यहाँ आगो लाउन लाउने जे पनि गर्न सक्यो नि, ऊ सफल भयो नि हो। अब यो मामलामा पनि के छ भन्दा यो हाम्रो दक्षिणतिरको भारतको किन कहिले बुद्धि आउँदैन, म त्यो पनि छक परेको छु। अस्ति पनि यो फेल भइरहेछ, केही कुरा मैले सफलता प्राप्त गर्ने भन्छ होला उसले, उही के त भन्दा उसको के भइरहेछ भने भुइँको टिप्दाखेरि पोल्टाको पोखियो भने जस्तो के उसको पनि त्यो भइरहेछ हो। अब अहिले के भइरहेको भन्दा भारत त भन्दाखेरि अमेरिकाको गुलाम जस्तो भइरहेको। अब अहिले अलिकति ठाउँ छोड्न खोज्दाखेरि नि उसले त पेलिरहेछ, हो कि होइन भन्नुहोस्? हो, त्यो अवस्था त्यहाँबाट बाहिर निक्लिनुपर्छ। भारत पनि निक्लिन्छ कि निक्लिँदैन थाहा छैन। अब के छ भन्दा उही यहाँ कुरो पुर्याउनु पर्छ के भन्दा पहिला त्यो तिब्बत उहाँ मातृ देशमा मिल्ने र नमिल्ने भन्ने कुराहरू त्यो बेलामा आएको थियो। तिब्बत स्वतन्त्रै छ भनेकै बेला पनि के हो। अब अहिले के छ, ताइवानको कुरा जुन उठ्या छ हो, ताइवान के हो त भन्दा अमेरिकाले उहाँ पुस गरिरहेछ, त्यहाँ बल गरिरहेछ हो। ताइवान त खास चिन हो नि त, त्यो त तपाईँहरूलाई थाहा छ। के भन्दा तत्कालीन सरकार त्यहाँ त अब माओ सेतुङको आन्दोलनबाट, माओको आन्दोलनबाट त्यो त विस्थापित भएर भागेर गएर एउटा ठाउँ बस्यो। त्यो सरकार जो थियो अहिले केपी ओलीले गएर विराटनगरमा बस्या भने जस्तो त कुरा हो। त्यो सरकार विस्थापित भएर गएर बसेको हो, कोमिन्ताङ हो।
तर उसको छुट्टै सरकार छ, छुट्टै सेना छ नि, देशै छुट्टै छ त।
त्यही त त्यहाँ गएर हो भनेर बस्यो, बनायो उही हाम्रो यहाँ जिल्ला सरकार भने जस्तो। अनि त्यसलाई चाहिँ मान्यता दिने र नदिने कुरा छ। अनि त्यसलाई त्यो समूह, त्यो विशाल देश, त्यो आफ्नै देश, त्यसलाई मान्यता दिन चाइनाले स्वीकार गर्छ त कहीँ गर्दैन नि। हेर्नुहोस्, अस्ति अब एउटा सानो गल्तीले गर्दाखेरि एकजना कुलङ्गार निक्लिँदाखेरि त्यत्रो सोभियत सङ्घ फुटेर गृहयुद्ध गयो नि देश। अहिले त्यो युक्रेन र रसियाको लडाइँ भने त गृहयुद्ध हो भन्ने तपाईँलाई स्पष्ट थाहा छ नि त्यो कुरा। गृहयुद्ध हो कि होइन त्यो? आफ्नै देश अस्ति भर्खर विभिन्न देश भएर अहिले त्यहीँ झगडा गराइदिए भने कसले गरायो त? अमेरिकाले गराएको हो।
सोभियत सङ्घबाट फुट्यो।
त्यही त सोभियत सङ्घ त थियो एउटै देश, फुट्यो। फुटेपछि अनि त्यो दुईवटा झगडा के गर्यो त भन्दा गृहयुद्ध भएन, आफ्नो झगडा भएन हो। अहिले
होइन, अब नेपालमा पनि गृहयुद्ध हुन्छ। यता जेनजीहरू पनि आन्दोलन गर्ने, एक थरी माग पुरा नभएसम्म राजावादी गर्ने, एमाले काङ्ग्रेस गर्ने भनेपछि त डेन्जर स्थिति आउने भयो नि।
गराउन खोजेकै त्यही हो। अब अमेरिका युरोपियन युनियनले यहाँ गराउन खोजेकै गृहयुद्धै गराउन खोजेको हो। तर उनीहरू गृहयुद्ध गराउनलाई सफल भयो भन्नुहोस् अहिले। किन सफल भयो भन्नलाई भने जति मान्छे मऱ्यो त अस्ति को मऱ्यो? नेपाली मऱ्यो हो। पुलिसको वर्दी पस्यो, हतियार लुट्यो भने कसको त? नेपालीको। अनि सिंहदरबार जल्यो कसको त? सबै नेपालीको सम्पत्ति थियो। अदालत जल्यो सबै नेपालीको जल्यो। अनि गृहयुद्ध भनेको हाम्रो एक आपसमा आफू आफूमा लडाएर भिडन्त गरेर क्षणभरमा बिजुली चम्किया चाहिँ त्यस्तो गरिदियो कि गरिदियो।
होइन, अब त अहिलेको सरकारले चाहिँ को को पक्राउ गर्नु पर्थ्यो अहिलेसम्म? ठ्याक्क खुलाइदिनुहोस्।
यस्तो यस्तो एउटा कुरा तपाईँलाई भन्नुपर्दा त के थियो भने त्यो जेनजी आन्दोलन भने त्यो आन्दोलनको बलले त्यही बेला 24 गते सम्पूर्ण सेनाले क्याप्चर गरिकन त्यो युवाको जो सही मार्गमा उनीहरू हिँड्न लागेका छन् त्यसको सरकार बनाउनु पर्थ्यो। र अन्तरिम सङ्कटकाल लाएर अन्तरिम संविधानले अर्को संविधान पुनर्लेखन गरेर देश चलाउनु पर्थ्यो हो। अब अहिले त्यो नभइसकेपछि त्यो गयो के गयो भन्दा हुँदै नहुने काम गरिकन त न संविधान बमोजिम भन्ने न आन्दोलन बमोजिम भन्ने, कसरी बन्यो भन्ने यो सरकार जसरी भए पनि बन्यो। बनिसकेपछि त्यत्रो विद्वान सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे सुशीला कार्की सरकारमा आइसकेपछि केही होला भन्ने मैले पनि आशा गरेको थिएँ, नेपाली जनताले नै आशा गरेको थियो होला। तर त्यो बुझी बुझी बुझ पचाएको कि उहाँमाथि शङ्का गर्नु पर्यो, उहाँ पनि कसैसँग किनिनु भएको छ कि,
होइन, बाउभन्दा आमालाई देशको माया हुन्छ भन्छन्, उहाँले त गर्नुपर्ने हो नि त, पक्राउ गर्नुपर्ने थियो होला पुराना भ्रष्टदेखि हत्यारादेखि सबैलाई, तानाशाहहरूलाई।
उहाँले पक्राउ पनि गर्नु पर्थ्यो। उहाँले सङ्कटकाल लाउने यो संविधानलाई फालिदिएर अर्को संविधान अन्तरिम संविधान बनाएर जाने बाटोमा सुशीला कार्की गए भए सफल पनि हुनुहुन्थ्यो। इतिहासले पनि उहाँको नाम सायद राष्ट्रिय विभूति घोषणा गरिदिउँ भन्थ्यो।
होइन, आज खुलाइदिनुहोस् न, यतिखेरसम्म को को पक्राउ पर्नु पर्थ्यो पुराना दलका नेताहरूमा?
अब हेर्नुहोस् यहाँ त के छ भन्नलाई भने त्यसरी भन्नु पर्यो भने अब यहाँ भन्नुपर्दा चार पाँचवटै दलका सबै तिन चारवटै दलका माथि माथिको सबैजनाले भ्रष्टाचार गरेको छ नि, सबैलाई पक्रिनु पर्थ्यो कमसेकम।
खुलाइदिनुहोस्, आज नडराई खुलाइदिनुहोस्।
के भन्नु त मलाई त्यस्तो लाग्छ
त्यसमा ओली पनि परे, देउबा परे, प्रचण्ड सबै परे।
होइन, उहाँहरू त यसै पर्नु भइहाल्यो नि, उहाँहरू त पर्नु भइहाल्यो। तर उहाँहरूले पनि अब पनि देशलाई बर्बाद बनाउँछु लुटिरहन्छु भन्ने इच्छा आकाङ्क्षा छोड्नु पर्थ्यो। यी अहिले तपाईँले के भन्नुभएको छ भन्नलाई भने अहिले यहाँ भनिँदैछ शेरबहादुर देउवा उहाँ सिङ्गापुरमा उपचार गर्न जानुभयो। एउटा हाँसो लाग्दो, लाज लाग्दो, सुन्नु त्यही त त्यो म भन्दैछु, लाज लाग्दो कुरा छ हो।
यहाँ हिँडेर जाँदै हुनुहुन्थ्यो, उहाँ व्हिल चेयरको भिडियो फोटो आयो सिङ्गापुर पुगेको।
अनि यहाँ अस्ति पार्टी कार्यालय जाँदा त ठमठम हिँडेर लोक सुवासनी जानुभएको थियो, सबैले देखेकै हो। यहाँ हिँडिराख्नु भएको थियो, एयरपोर्टमा नि यहाँ हिँडेरै जानुभएको देखिएको थियो। उहाँ गएपछि व्हिलचेयर माग्नुभयो, के गरे त भन्दाखेरि त्यहाँ देखाएको क्या त्यो रमिता, त्यहाँ देखाएको म त यस्तो छु भनेर हो। त्यो चाहिँ के त भन्दा कसै कसैले छाँटा पारे भन्छ नि गाउँतिर भने सुन्नु होला तपाईँले, हो छाँट पारेको हो, उहाँहरूले छाँट पारेको हो।
होइन, साँच्चीकै उपचार गर्न गएको हो नि त देउबा दम्पति।
तर मलाई चाहिँ बिल्कुल त्यो लाग्दैन, उहाँ उपचार गर्न गएको भन्ने लाग्दैन। किन भन्नला भने उहाँलाई क्यान्सर लागेको होइन हो, त्यस्तो जटिल रोग लागेको भनेर यहाँ प्रमाणित केही भएको छैन।
अस्ति जेन्जी
अस्ति हिर्काउँदा टाँका लाग्यो भनेर, त्यो टाँका लागेको काटेको ठाउँमा खराब भएको छ कि छैन एक्सरे गर्ने त मेसिन त यहीँ छ, यहीँ हेरेकै होला, है, यहीँ उपचार गरेका छन् हो।
यहाँ गिदी निस्केका जेन्जीहरूले यहीँ उपचार गराइरहेछन्। 8-10वटा गोली लाग्ने यहीँ रिकभर भइरहेछन्।
भनेपछि त केही कुरा थिएन त्यो। त्यो चाहिँ के छ भन्दा त्यहाँ गएर केही फेरि विदेशीको गुलाम गरेर यो देश घात गर्ने ठाउँमा म फेरि आउनु पाउँछु कि भन्ने हो कि भन्ने लाग्छ मलाई त।
यी कतै नफिर्किने पो हुन् कि भन्ने शङ्का गर्न थाले।
होइन, नफर्किने चाहिँ यस्तो हुन्छ।
जस्तो अस्ति त्यो जुन देउबा निवासमा कति कति पैसा जल्यो, तपाईँको डलर जल्यो, धन सम्पत्ति जल्यो, त्यो सम्पत्ति शुद्धिकरण विभागले अहिले अनुसन्धान गरिरहेछ। त्यसको रिपोर्ट कुर्न पो त्यहाँ लुकेका हुन् कि ओझेलमा परेका हुन्। आफ्नो पक्षतिर आयो भने नेपाल फिर्किन्छन्, विपक्षमा आयो भने दोषी देखियो भने फिर्किँदैनन्, भागे भन्ने आरोप छ है एक थरीले।
तपाईँले सोध्नु भएको ठिक कुरा कस्तो भन्नु होला भने त्यहाँ उनीहरू के गर्छन् त भन्नु होला भने समय परिस्थिति आफ्नो पक्षमा भएर फेरि लुट्ने र स्थापित हुन सक्ने भए आउने, नभए नआउने। त्यो कुरोमा विदेशीलाई विश्वास पारेर गुलामी गरेर हामी यहाँ चाहिँ फेरि ठालु भएर आएर देशको नेपाली जनतालाई ठगेर देश बर्बाद पार्न सक्छौँ कि सक्दैनौँ? त्यो सक्ने आँट हिक्मत आफूमा आउँछ कि आउँदैन? हो, त्यो कुरा विचार गरेर उनीहरूको आगमन यहाँ हुन्छ, नत्र नहुन सक्छ। अहिले चाहिँ अहिलेको मलाई लाग्छ, मेरो व्यक्तिगत विचार हो, नितान्त उपचारभन्दा त्यो उद्देश्यले उहाँहरू जानुभएको भन्ने मलाई लाग्छ है। मेरो विचार हो त्यो, कसैले भनेर, डाक्टरले भनेर, कसैले भनेर रोगको कुरा गरेर भने त मैले भनिरहेको छैन। राजनीतिक ऐना हेर्दाखेरि त्यो ऐनाले त्यसरी देखाउँछ
होइन, त्यो सिङ्गापुर पुगेर व्हिल चेयरमा हिँडेर सिम्प्याथी बटुल्न पाउँछ? यत्रो 5-5 पल्ट देशको प्रधानमन्त्री भएको मान्छेले आफ्नै चेकअप गराउने एउटा हस्पिटल खोल्न सकेका रहेनछन् भन्ने भाष्य खडा भएन।
होइन हो, त्यो त होइन। हस्पिटल खोल्न सकिया रहन्छ भन्ने कुरो भन्दा हस्पिटल त भत्काइदिन लाग्यो भन्ने त अस्पतालहरू त भत्काइदिएको यसै यहाँ त दृष्टान्त देखिएकै छ नि, त्यो त भन्नै परेन। उहाँहरू त अस्पताल बनाउनेवाला होइन, भत्काउनेवाला हो नि। हो, यहाँको त भएको सबै जे जे भत्काइदियो भन्छ विदेशीले, विदेशीको गुलाम गरेर उहाँहरू भत्काउने हो। अब यहीँ अब ऊ गोविन्द केसी बिचरा खानु न पिउनुमा त्यसै कसले उहाँ प्रयोग गरिदियो, उहाँ भएर यहाँ डाक्टर त यहाँ पढाउनु पाउँदैन भनेर त गजब कुरा छ ल हेर्नुहोस् त। त्यस्तोमा त लागेर त्यस्तैमा नि फेरि हो भन्ने पनि भइदियो फेरि क्या, त्यो हो भन्नेले त केही खा होला, अब गोविन्द केसी चाहिँ त्यसै पऱ्यो होला।
होइन, अब फेरि राजावादी आन्दोलन गर्छु, राजावादी फेरि आन्दोलन गर्छौँ भन्छन् नि, के आन्दोलन जरुरत छ अब अझै नेपालमा राजा फिर्काउन?
आन्दोलन जरुरत चाहिँ के छ भन्नला भने
दुर्गा प्रसाईले त फेरि फागुन के अरे मङ्सिरदेखि आन्दोलन गर्ने घोषणा गरिसके।
आन्दोलनको जरुरत छ, आन्दोलनको जरुरत पक्का छ। के को चाहिँ जरुरत छ त आन्दोलनको भन्नु होला भने यो संविधानलाई फाल्नु। अप्रजातान्त्रिक संविधान हो यो प्रजातान्त्रिक संविधान होइन, लोकतान्त्रिक संविधान भन्छन् यिनीहरूले, लोकतान्त्रिक संविधान यो होइन, यो अप्रजातान्त्रिक अलोकतान्त्रिक संविधान हो। अब यसलाई चाहिँ आन्दोलन के को लागि आवश्यक छ भन्नलाई भने एउटा राज संस्थालाई मियोको रूपमा स्थापित गर्नु र अर्को प्रजातान्त्रिक संविधान लेख्नु। यो अहिलेको त के हो भने अहिलेको संविधान त प्रजातान्त्रिक भन्छन् नि, यो त दलतान्त्रिक, गुटतान्त्रिक, परिवारतान्त्रिक, भ्रष्टाचारतान्त्रिक त्यो संविधान हो यो चाहिँ। त्यसलाई फालिदिएर प्रजातान्त्रिक संविधान, यो राष्ट्रको उन्नति गर्ने संविधान हो। त्यसमा एउटा कुरा के भने मैले थोरै जानकारी पाए अनुसार अब राजा वीरेन्द्र पनि चिन्तित होइसिन्थ्यो 46 सालकै प्रजातन्त्र भन्ने त्यो बहुदल दिँदा, बहुदल भन्नु न प्रजातन्त्र म भन्दिनँ, त्यो दिँदाखेरि अनि दरबारबाट निक्लिँदाखेरि देश बिग्रिन्छ कि भनेर बिग्रिने भयो भन्ने राजा ज्ञानेन्द्रलाई चिन्ता थियो।
त्यो चिन्ताले डुब्दा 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 उहाँ हैरान चिन्तै चिन्तामा होइबक्सिन्थ्यो। तर अहिले चाहिँ के त भन्दा अब यो बर्बाद हो, केही त गर्नुपर्छ कि। अब मैले त होस् जनताले जनताको बलमा देशलाई उन्नति हुन्छ भने त ठिक छ भनेकै हो, तर भएन भने मैले चाहिँ मन दुखाउनै पर्छ, मेरो मन दुख्या छ भनेर राजाबाट पनि सूक्ष्म सूक्ष्म थोरैभन्दा थोरै केही न केही कुरो त्यो चाहिँ बेलुनको हावाबाट, बेलुन भरिएको हावाबाट भनौँ अलिकति फुस्किएर ओहो भनेर त्यसले दिशानिर्देश गर्न र निगरानी गर्न लागेको छ।
होइन अब राज
त्यति जान्छ।
होइन, दुर्गा प्रसाईको आन्दोलनमा राजा फिर्काउनको निम्ति जनताले साथ दिन्छन्, फेरि मारिन्छन्, जनता मरिनु पर्ने, रगत बगाउनु पर्ने गरिबले।
यस्तो छ हेर्नुहोस्, जनता मार्न त अब अहिलेको सरकारले नि मार्ला है, अब उसलाई त मार्न त झन् केही गाह्रो छैन। पहिलाको सरकार के भन्थ्यो भने संविधान अनुसार चलेको छु, चुनावबाट आएको सरकार म त हो त भन्थ्यो नि उसले। अब मैले त त्यसलाई त पत्यार गरेको थिइनँ, संविधानै अवैधानिक भनिराखेको, तर यो त यसै पनि अवैधानिक हो, वैधानिक बाटोमा लान्छ कि भनेर पो हामीले समर्थन गरे त सुशीला कार्कीलाई, जनताले समर्थन गरे त देशलाई वैधानिक बाटोमा लगेदेखि ठिक छ, जोसुकै जेसुकै होस् भनेको हो। अनि त्यो वैधानिक बाटोमै नल्याउने हो भने सुशीला सरकार के काम हो? त्यो हुनलाई त अब अहिले त के छ भन्दा सबैले दुर्गा प्रसाईको कुरा यहाँले उठाउनुभयो, दुर्गा प्रसाईलाई नै साथ दिनु परेन भने अरू भोलि गर्ने कुरा त के हो के हो पत्तो छैन। अनि राज संस्था बहाल हुनुपर्छ, देशलाई सही बाटोमा लानुपर्छ भने त हो नि दुर्गा प्रसाईले, होइन र? यो देश भत्काउनुपर्छ त भनेको छैन, अनि कुनै केही कब्जा गरे पनि छैन, केही गरेको छ र? हो कि होइन भन्नुहोस् न। अनि त्यहाँ साथ नदिने किन त? ल भन्नुहोस्, राजा ज्ञानेन्द्रलाई साथ नदिने किन, देश बचाउन खोजे भनेर? अब अहिलेको अवस्था त के छ, नेपाली जनताले बुझ्नुपर्छ, जेनजीले बुझ्नुहोस्, जेनजीले बुझ्नुपर्छ। अब त जेनजी फेल भयो, अस्ति मैले भन्थेँ के भन्दा प्रहरी फेल भयो भनेर, अहिले त जेनजी फेल भयो, जेनजीको केही कुरै लागु छैन।
अब सफल हुनको निम्ति राजा नै फिर्किनु पर्यो, राजगद्दीमा राज संस्था फिर्किनु पर्यो।
सफल हुनको लागि भने चाहिँ के छ भन्नु होला नि, एउटा कुरा सफल हुने हो, सफल भएर देश बच्ने कुरा चाहिँ छ क्या मुख्य कुरा। त्यो सफल भइकन देश बच्ने, देश बच्ने कि नबच्ने। अब अहिले चाहिँ के भइसक्यो भन्नु होला भने देश बच्न गाह्रो स्थितिमा पुगिसक्यो। र अब के थियो भन्दा अस्तिको आन्दोलनमै वैदेशिक हस्तक्षेप भइसक्यो भन्ने भएको थियो। अब अहिलेको त त्यो मुटु छाम्या थियो, तपाईँलाई अघि मैले भने रिहर्सल मात्रै अहिले हुँदैछ भनेर हो। तर यसको मुख्य आन्दोलन हुँदाखेरि के हुनेछ, दुर्भाग्य नेपाली सेना फेल हुन नपरोस्, नेपाली सेना फेल नहोस्, त्यो कुरा नेपाली सेनाले राम्रोसँग बुझ्नुपर्छ। त्यसो भएको हुनाले तत्काल यो संविधान छैन भनेर अन्तरिम संविधान बनाएर सङ्कटकाल लाएर अन्तरिम संविधान बनाएर अर्को संविधान पुनर्लेखन गर्ने हो भने देश बाँच्छ। यही संविधानले चलाउने भन्यो भने ल मैले यति पनि भने, अब यहाँ भन्दैछन् कतिले यही संविधानलाई लयमा लाने संविधान बचाउने भन्यो भने तपाईँहरूले संविधान त्यो दिनसम्म संविधान बच्यो भनिहाल्नुहुन्छ, बोलिहाल्नु, तर देश बाँच्दैन।
होइन, अब यो आन्दोलन एउटा देश सङ्क्रमणकालीन स्थितिमा होइन, अभिभावकविहीन भएको थियो एक किसिमले, नेतृत्वविहीन हुँदै गर्दाखेरि राजावादीहरूको आवाज त आएन नि त राज संस्थाको पक्षमा, ज्ञानेन्द्रलाई राजा बनाउने पक्षमा सुनिएन नि त, सन्नाटा छाएको थियो। अहिले धमिलो पानीमा माछा मार्ने अब राजावादीहरूले।
यस्तो हेर्नुहोस्, आएन होइन, आइरहेछ। राजा तपाईँले विभिन्न स्टार्टरमा हेर्नु होला के होला, राजा चाहिन्छ देश जोगाउनु पऱ्यो भन्ने आइरहेछ। आन्दोलन भन्ने कुरा त कुन बेला कसरी हुने भन्ने कुराहरू समयले निर्धारित गर्ने कुरा हो। आन्दोलन हुन्छ, नभई छोड्दैन, तर त्यो आन्दोलनले के गर्छ के गर्छ भन्ने पो भएको छ यहाँ त शङ्का उपशङ्का। किन भन्नु होला भने यो देश त्यही दिन खतम पारिदिने देश राज्यविहीन हो, हाम्रो सार्वभौमिकता नाश हुने हो कि लयमा जाने हो, त्यो कुराको पर्खाइमा हो। अहिले त आन्दोलन त हुन्छ हुन्छ,
होइन, अब राजावादीहरूले पनि त चुनाव लडे पनि त फागुन 21 गते। जसरी योभन्दा अगाडि गणतन्त्रवादी दलहरूले हस्तक्षेप गर्छन्, सेटिङ गर्छन्, मिलेमतो गर्छन्, बुथ क्याप्चर गर्छन्, भोट ब्यालेट सार्छन् भन्ने भनेर राजावादी पन्छिरहेको थिए।
त्यो कुरा हुँदैन।
अब त जेनजीको फेयर सरकार हुँदै गर्दा चुनावमा उठेर दुई तिहाई ल्याएर संसदबाट संविधान संशोधन गरेर राष्ट्र संस्था फिर्काए हुँदैन?
सुन्नुहोस्, तपाईँ चुनाव लड्नुहोस्, अर्को चुनाव लड्ला, ल म पनि चुनाव लड्ने हो। तर कुरो के भन्नु होला भने यो मरेको संविधानलाई हो भनेर त्यही सिनु खान कुहिएको गनाएकोलाई चुनाव लडेर गयो भने त्यो पनि विदेशीको मतियार हुन्छ, मतियार हुन्छ, हुँदैन त्यो।
जित्नु पर्यो नि त, जनताको मन जित्नुहोस्। जनताले राजा चाहेका छन् भने भोट दिन्छन्, संसदमा आउनु, संविधान संशोधन गर्नुहोस्, राष्ट्र संस्था फिर्काउनु, इजी वे।
सुन्नुहोस्,
द्वन्द्व पनि भएन, जनता पनि मारिएनन्।
चार माना चामल ल्याएर भात पकाउने कसौडी खोजिँदैछ, तर एक माना पाक्ने कसौडी हालेर हुन्छ? ठुलै कसौडी चाहियो नि। हो, त्यस्तै के छ भन्नु होला भने अब यहाँ फागुन 21 मै चुनाव भएछ, जोसुकै चुनाव लड्लान्। प्रजातान्त्रिक लयमा यो देशलाई लाने बाटो जति भए छ, प्रजातान्त्रिक बाटोमा लाने संविधान लेख्नुहोस् न। अहिले त्यही अहिले संविधान भनेको जो भ्रष्टाचारी संविधान हो, देशद्रोही संविधान हो, ज्यानमारा संविधान हो, यो राष्ट्रघाती भनेको दस्तावेज संविधान हो।
होइन, यो संविधानमा यहाँ सुन्नुहोस् न, यो संविधानमा चाहिँ के राजावादीलाई चाहिँ चुनावमा हराउने, जितेको मान्यता नदिने भन्ने लेखिएको छ र?
अनि त्यसैमा टेक्ने फेरि
त्यसरी पन्छिन मिल्छ र?
होइन। तपाईँले त्यसरी भन्नुभएको यो संविधानले त के गर्छ भन्ने कुरा त तपाईँले दृष्टान्त देखिसक्नुभयो नि, भ्रष्टाचार गर्छ। अब चुनावकै कुरा गऱ्यो भने के त भन्दा चुनावमा पैसै चाहिने रहेछ, पैसाले किन्न पर्ने रहेछ भनेर कसले भने? पुष्पकमल दाहालले भन्नुभयो, सुन्नुभएको हो नि तपाईँले, हो। पैसा भएन भने त चुनाव हुँदो रहेछ, बुथ क्याप्चर गर्नु पर्दो रहेछ, पैसा दिनु पर्दो रहेछ, त्यसो गरे मात्रै सफल हुँदो रहेछ। हामीसँग पैसा नभएर नभए रोइलो पनि गर्नुभयो नि उहाँले, सुन्नु भएको तपाईँले?
साम दाम दण्ड भेदको कुरा आउँछ।
हो। अनि पैसाले किन्ने, अनि विदेशीको पैसाले एनजिओले उही अस्तिको आन्दोलनमा नेपालीले हेर्नुहोस् त कसले जलायो, जलाउन जाने त नेपाली।
भनेपछि अब राज संस्था फिर्काउन को उत्तम विकल्प भनेको फेरि जनविद्रोह हो, आन्दोलनै हो।
अब कुरो कस्तो थियो भने अस्ति सेनाले बेइमान गरे भन्छु म चाहिँ, या जानेर या नजानेर, त्यो कुरो थाहा छैन। 24 गते राज संस्था बहाल भइसक्नु पर्थ्यो, त्यो भए देशलाई आफ्नो सही बाटोमा हिँडिसक्थ्यो हो। आजसम्म हिँड्न नदिने पनि यहाँहरू अहिले के भन्नुपर्छ भने देशलाई त त्यहीँ सुशीला कार्की नै मतियार हो कि भन्नुपर्ने पो अवस्था आइसक्यो, त्यो पो शङ्का गर्नुपर्ने भयो अहिले त, भएन नि त्यसरी।
भनेपछि अबको ओए आन्दोलनै हो त्यसो भए।
होइन, आन्दोलन त अनिवार्य हुन्छ, हुनुपर्छ पर्छ, म त त्यही भन्छु, आन्दोलन हुनुपर्छ। किनभने अस्तिको आन्दोलनबाट सकिएको थियो भने फेरि आन्दोलन गर्ने बाटोमा देशलाई पुर्याउनु हुन्थेन नि। त्यो कुरामा सेना चुक्यो, अब चुक्यो, तर हो उसले लो प्रजातान्त्रिक हिसाब किताब म राइट अगाडि देखिँदिनँ, जनताकै कसैलाई चाहिँ प्रधानमन्त्री बनाउँछु भनेर त्यो बेला बनाउँदाखेरि पनि खासै भने यही संविधान अनुसार भए त सुशीला कार्की प्रधानमन्त्री नै हुनुहुन्थेन, सबैलाई थाहा छ। यहाँ अहिले कसैले हो भनेर हुन्छ र 61 लाएर हुन्छ त्यहाँ, त्यो 61 सुशीला कार्की प्रधानमन्त्री बनाउनु भनेको छ, केपी ओलीको सिफारिसमा प्रधानमन्त्री बनाउनु भनेको छ। संविधान मान्छु रे असंवैधानिक बाटोमा हिँड्छु रे, यो दोहोरो चरित्र हो भएन। यो सबै भन्नेहरूले नि त्यो दोहोरो चरित्र छोडिदिनुहोस्। तपाईँहरूको दोहोरो चरित्रले गर्दा देशले धोका पाइरहेछ। अहिले यो कुरा हो भने अहिले अर्को कुरा हो भन्ने म अदालतलाई नै के भन्छु भने संविधान यही छ भने त्यही संविधान अनुसार व्याख्या गर्नुपर्छ अदालतले, हो। होइन भने यो संविधान मरिसक्यो, मर्न त्यो मरिसक्यो, मरिसकेलाई जिउँदो भनेर कसरी व्याख्या गर्ने? यस्तो भइराखेको छ क्या हेर्नुहोस्, मरेर लास भएर गनाइसक्यो, जिउँदैछ भनिराखेको छ। त्यसो गऱ्यो भने कति रोग सर्छ, त्यहीँबाट रोग सरेर अनि सारा सारा बर्बाद हुन्छ कि हुँदैन?
होइन, अब गणतन्त्रवादीहरू पनि आलोचनै गर्ने, एकले अर्कालाई खाल्डोमा पार्न खोज्ने, राजावादीहरू पनि आलोचना गर्ने, यो किसिमले राज संस्था आयो भने देश बन्छ भन्ने आफ्नो आधार चाहिँ कहिले जनतालाई प्रत्याभूति नगराउने, राजा आइसकेपछि देश बन्ने आधार चाहिँ के हो त?
ए हेर्नुहोस्,
अन्तिममा चाहिँ थोरै खुलाइदिनुहोस् त।
एउटा परिकल्पना गरौँ। अब राजा भएको देशमा प्रजातन्त्र हुँदैन भन्छन् कसैले, हो। गणतन्त्रको व्याख्या गर्छन् कसैले बेग्लै गरी, हो। यसो गरे हुँदैन। हामी चाहिँ यसो बनाउन विश्वमै नभएको राज संस्था भएको देशमा राज संस्थात्मक गणतान्त्रिक प्रजातान्त्रिक व्यवस्थाको संविधान बनाइदिउँ न, विश्वले हेरोस् न हामीलाई, त्यो पो सन्देश दिनुपर्छ। र अर्को कुरा तपाईँलाई के भन्छु भन्नु होला भने पूर्ण प्रजातन्त्र मैले विश्वमै देखाएको छैन, हो। यिनीहरूले भनिदिन्छन् भन्नलाई, हो। त्यही अमेरिकामा पनि पूर्ण प्रजातन्त्र छ त भन्नुहोस् त, व्यक्तिले हालेको भोटमा राष्ट्रपति चुनाव जितिँदैन। त्यहाँबाट छाने मान्छेले गएर उहाँ इलेक्ट्रोनिक भोटबाट जित्ने उहाँ सबैलाई त्यो अधिकार छैन।
त्यही पनि अहिले आन्दोलन हुन थालिसक्यो। प्रत्यक्ष कार्यकारी प्रमुख तानाशाही हुँदो रहेछ, यसको विरुद्धमा जाउँ, संसदबाटै चुन्ने उसमा जाउँ भन्दैछन्।
अब त्यसमा कुरा उठिराखेको सुनिया छ। यसमा कुरा
तर अब राजा आउँदैमा चाहिँ देश बन्ने आधार चाहिँ किन बुझाउँदैन? तपाईँ बुझाइदिनुहोस् न, कसरी बन्छ देश?
त्यस्तो हेर्नुहोस्, एउटा कुरा के छ भन्नु होला भने, एउटा यहाँ राज संस्थाको कुरा चाहिँ के छ भन्नु होला भने, राज संस्थाले राष्ट्रलाई घात गर्दैन भन्ने चाहिँ इतिहासले र वर्तमानले देखाइरहेछ हो। राजा सबैको साझा हुन्छ भन्ने कुरा देखाइरहेछ। जनताले विश्वास गर्नुपर्ने त्यो त के भन्दा उही उहाँ होली वाइन खाएर भने विदेशीको पैसा खाएर विरोध गराउनु बेग्लै कुराहरू हुन्, नत्र भने राजा जहिले पनि साझा नै हो। र राष्ट्रियताको सवालमा राजालाई जति विश्वास गर्ने ठाउँ अन्त देखिएन।
राष्ट्रियताको सवालमा राज संस्था चट्टान छ इतिहासदेखि अहिलेसम्म।
पक्का त्यो इतिहासले देखाएको छ, आजसम्म देखाएको छ, पक्का छ त्यो कुरा हो। अब रह्यो प्रजातन्त्रको कुरा हो। प्रजातन्त्र देशमा छैन। राजा हुँदा प्रजातन्त्र थियो भन्नुपर्छ। किन भन्नु होला भने एउटा कुरा त्यो पञ्चायती सरकार निरङ्कुश सरकार भन्यो नि, कतिजनाले भन्यो नि, त्यो बेला नि चुनाव त लड्न पाउँथ्यो नि त, चुनाव लड्न पाउँथ्यो नि हो। अनि पार्टी त थिएन नि त्यहाँ, पार्टी थियो त थिएन, दलविहीन, नामै दलविहीन, पार्टी थिएन। तपाईँ चुनाव लड्नुभयो, म चुनाव लडेँ, 20 जना चुनाव लड्यो। अनि त्यो ठाउँको कसलाई भोट हाल्ने भनेर जनताले हाल्थ्यो नि त, भोट त जनताले हाल्ने हो नि, हाल्थ्यो नि। अहिले त्यो पाएन नि, जनताले भोट हाल्न पायो अहिले? जनताले आफूले मन लागेको ठाउँ भोट हाल्न नपाएको दृष्टान्त तपाईँलाई थाहा छैन, नभए म भन्छु, सोध्नुहोस् मलाई। अब अघिल्लो चुनावमै तपाईँलाई थाहा छ, संसदीय चुनावमा फलानु पार्टीकोलाई भोट हालेन भने कारवाही गर्छु भन्छ उहाँ। काङ्ग्रेसले के भन्यो भन्दा माओवादीको फलानुलाई भोट हाल्नुपर्छ भनेर आफ्नो पार्टीको मान्छेलाई त्यहाँ आदेश गर्छ। अनि त्यो भेडा बाख्रा जत्रो गएर त्यहीँ घोप्ट्याउनुपर्छ, उसलाई मन लागेको ठाउँ त उसले दिन पाएन नि। त्यो प्रजातन्त्र हुन्छ? त्यो दलतन्त्र हो कि होइन? गुटतन्त्र हो कि होइन? त्यसलाई प्रजातन्त्र भनिन्छ। अब यहाँ त खास तपाईँलाई त म के भन्छु भन्नलाई भने अहिले अब लेख्ने संविधान त दलविहीन संविधान लेख्नुपर्छ, दलविहीन, दलमाथि प्रतिबन्ध लाउनुपर्छ। अनि सबैजना यहाँको बौद्धिक मान्छेहरू कानुनमै विद्वानहरूले भाग लिएलान्, नजान्नेले पनि भाग लिएलान्, अनि जान्ने विद्वान नेपाली जनताले चुन्ला, कानुन मन्त्री बन्ला हो, अनि स्वास्थ्य क्षेत्रको मान्छे उठ्लान्, स्वास्थ्य मन्त्री बन्ला हो। अनि त्यो छान्ने अधिकार त सम्पूर्ण जनतालाई हुन्छ, कसलाई छान्ने भन्नु पर्यो क्या, हुने हुनु पर्यो। फलानु गुटलाई, दललाई, भट्टाचार्यलाई छान्ने भन्ने चाहिँ संविधान हो यो, त्यो चाहिँ हुन भएन नि त, त्यो लयमा जानुपर्छ देश। अब अर्को कुरा के छ भन्नु होला भने त्यसपछि मैले परिकल्पना गरिराखेको छु, के छ भन्नु होला भने यो देशमा कृषिको औद्योगिक क्रान्ति हुनुपर्छ। तपाईँले सम्झिनु होला के त भन्दा कृषिको क्रान्ति भएर धान कोदो मकै रोप्ने भन्नुभयो होला, त्यतिले होइन, धेरै कुराहरू छ यहाँ हो। त्यो हुँदाखेरि के भन्छ यहाँ, खै त्यो राष्ट्रिय योजना आयो भन्छ, त्यसले योजना बनायो, खै भोलि राजाकै शासन आए पनि राजाले त्यो कुरो पहिले लागू गर्नुपर्छ। राजाकै शासन राज संस्था बारी भयो भने राजाबाट त्यो हुकुम हुनुपर्छ। के छ भन्नु होला भने देशमा कृषिको औद्योगिक क्रान्ति हुनुपर्छ। त्यो कृषिको औद्योगिक क्रान्ति विश्वमा अहिलेसम्म भएकै छैन, त्यो कुरो ल्याउनुपर्छ, नभएको कुरो ल्याउनुपर्छ। भएको कुरो त सबैले बनाएको नक्कल गरेर ल्याउनुहुन्छ, त्यहाँको सिको टिपेर आउनुहुन्छ, त्यो राम्रो कुरो टिप्नुहुन्न भने होइन मैले, फेरि हुन्छ, तर आविष्कारक भने त उसले नयाँ कुरो दिनुपर्छ नि हो। त्यो नयाँ कुरो दियो भने नेपाली जनताले पनि अलिकति हो भन्ने बाटोमा जान्छन्, मान्छन्। अहिलेको विद्वानहरूले मान्छन्, यी बुढापाकाहरूले उनीहरूले लुटेर खाएको, देशलाई भ्रष्टाचार गरेको, विदेशीको गुलाम गरेकाहरूलाई मन पर्दैन। तर अहिलेको विद्वान, अहिलेको विश्व बुझेको, अहिलेको आइटीको ज्ञान भएको हो, त्यस्तो युवाहरूले मान्छन्, देश लयमा जान्छ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
मलाई नि मेरो मनको कुरा राख्न दिनुभएकोमा तपाईँलाई धन्यवाद। दर्शकहरूले पनि मेरो विचार कस्तो लाग्छ, मैले त आफ्नो मनको कुरा व्यक्त गरेको हो, राम्रो नराम्रो कस्तो लाग्छ यहाँहरूले कमेन्ट गर्नुभयो भने सकेसम्म म पनि त्यहाँ हेरेर प्रतिक्रिया जनाउला, सकिनँ भने नि माफ माग्छु। धन्यवाद, नमस्कार।